सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी हुँ र मेरो विद्यालयमा मैले कुनै कुरा, सानो कुरा मैले 2 वर्ष भयो भोग्न लागेको र म त्यो कुरा भन्न आउँदाखेरि पनि मलाई पटक पटक त्यहाँका मान्छेहरूले मलाई मानसिक तनाव दिने पनि प्रयत्न भयो र म आज खुलस्त रूपमा भन्न चाहन्छु कि मलाई केही डर छैन। आज मलाई जसले जे भने पनि मलाई आज केही डर छैन। म आज अवसरमा खुलस्त रूपमा भन्न चाहन्छु, शिक्षकसँग मैले अन्तर्क्रिया गर्न चाहन्थेँ, नयाँ नयाँ कुरा उहाँलाई सोध्न चाहन्थेँ। त यो पाठ्यक्रमभन्दा बाहिर किन गइस् त? त जे कोर्समा हो त्यो पढ भन्नुहुन्छ। आज हाम्रो एसईई हो सर, यो सामान्य परीक्षा होइन सर। आज त्यो शिक्षकको गल्तीले गर्दा आज हाम्रो एसईई बिग्रिन्छ। त्यो शिक्षकले आफूले विद्यार्थीले पढाएको बुझेन भन्दाखेरि आफ्नो आमा बुढा सरह हुने शिक्षकले तेरो कक्षा भोलिदेखि आउँदिनँ भन्ने को हो त्यो शिक्षक भन्नु सर? आफै हजुरले मलाई एकचोटि भनिदिनुहोस् सर। त्यस्तो हामीलाई हाम्रो अधिकार छ, राज्यले हामीलाई अधिकार दिएको छ, शिक्षाले हामीलाई अधिकार दिएको छ। त्यस्तो भन्दाखेरि यस्तो अपमान, यस्तो भेद हामीलाई किन सर?
निकै मर्मस्पर्शी प्रश्न छ तपाईँको।
वास्तवमै शिक्षक सर्वज्ञानी नहुन पनि सक्छ, तर विद्यार्थीले सोधेका प्रश्नहरूको जवाफ आज जान्दैन भने उसले सिकेर भए पनि आएर कक्षामा उसले बताउनु उसको कर्तव्य हो।